भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नेपाली कांग्रेसमा विशेष महाधिवेशनको मागसहित हस्ताक्षर अभियान चलिरहेको छ। असोज 26 गतेको केन्द्रीय कार्य समितिको बैठक बस्नु अगावै 40% हस्ताक्षर बुझाउने तयारी छ। हस्ताक्षर अभियानको नेतृत्व नेता शेखर कोइराला निकट गुरु घिमिरेले गर्नुभएको छ। यो अभियानमा महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माको समर्थन छ। जेनजी आन्दोलनपछिको परिवर्तित राजनीतिमा पनि सभापतिले नियमित महाधिवेशन गर्ने छाँट नदेखाएकाले विशेष महाधिवेशनको माग कांग्रेसमा उठेको हो।
बाध्यकारी अवस्था हो यो। किन मागियो त भन्दा जब केन्द्रीय समितिले नियमित महाधिवेशन गरेन त्यसकारण नै माग्नु परेको हो। यो गतिरोधको पछाडि त कहीँ कहीँ हाम्रो नीतिहरूमा त्रुटि थिए, सरकार सञ्चालनका हाम्रो गतिविधि त्रुटिपूर्ण थिए, हाम्रो गठबन्धनसँग लिएका निर्णयहरू खराब थिए, जनता असन्तुष्टि किन बढ्यो? रुलिङ पार्टी यत्रो लामो नेतृत्व दिएको केन्द्रीय समितिले हरेक डिसिजनमा त छ त, भने ती डिसिजनहरूमा कमी कमजोरी भएका कारणले नै आएको समस्या हो यो। त्यसकारण त्यसलाई रेक्टिफाई गर्न, त्यसलाई संशोधन गर्न केन्द्रीय समितिले आफैले सुधार गरोस्। अब पार्टीलाई पुनर्जीवन दिनको लागि नयाँ नेतृत्व परिवर्तन हो कि नीति परिवर्तन हो कि, त्यो समयमा नलिदिएको कारणले यो अप्ठ्यारो आएको हो।
नेपाली कांग्रेसको विधानमा 40% महाधिवेशन प्रतिनिधिले माग गरेको 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने व्यवस्था छ। विधानको त्यही व्यवस्थामा टेकेर नेता कोइराला, महामन्त्रीद्वय थापा र शर्माले पार्टीको नेतृत्व परिवर्तन गर्न खोजेका हुन्। तर विशेष महाधिवेशन गरेमा अहिलेको समस्या समाधान नहुने आवाज बलियो छ। विशेष महाधिवेशन गर्दा पुरानै महाधिवेशन प्रतिनिधिले नयाँ नेतृत्व छान्ने भएकाले पार्टी रूपान्तरण नहुने तर्क केही नेताको छ। विशेष महाधिवेशनले पार्टीमा सहभागी हुन चाहने युवालाई रोक्ने मात्रै होइन, जेनजी आन्दोलनको मर्म विपरीत हुने भएकाले नियमित महाधिवेशन नै गर्नुपर्ने माग उनीहरूको छ।
विशेष महाधिवेशन भन्यो भने पुरानै महाधिवेशन प्रतिनिधिहरू होइन, त्यो वडाको त्यही प्रतिनिधि छ जहाँ मेन हाम्रो सङ्गठनको आधार हो, जनताको बिचमा वडा कार्य समिति हुन्छ नि, त्यहाँ नयाँ आउँदैन, त्यहाँ पुरानै हुन्छ। त्यहाँको गाउँपालिका नगरपालिकामा पुरानै हुन्छ, जिल्लामा पुरानै हुन्छ र सबै ठाउँमा पुरानै, प्रदेशमा पनि तपाईँको पुरानै हुन्छ। अनि ठ्याक्कै माथि चाहिँ टाउको मात्रै नयाँ बनाएर विशेष महाधिवेशन कतिको चाहिँ अहिलेको परिवर्तनको सन्देशलाई बोक्न सक्छ, यो विषयमा पनि अलिकति हामी गम्भीर हुनु जरुरी छ। अर्को अहिले जुन जेनजी लगायत जो सबैको नयाँ पुस्ताको जुन आवाज उठिरहेको छ, त्यसैले विशेष महाधिवेशन भयो भने त पुरानै प्रतिनिधिहरूले मात्रै यो अधिवेशनमा भाग लिन पाउने हो। त्यसो हुँदाखेरि जेनजी पुस्ता अथवा नयाँ पुस्ता, युवा पुस्तालाई चाहिँ हामीले चाहिँ एउटा बन्देज लगाए जस्तो, ढोकामा चाहिँ बार लगाए जस्तो स्थिति आउन सक्ने खतरा छ। त्यसै त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा गम्भीर हुनु जरुरी छ। बरु नियमित महाधिवेशन गर्दा चाहिँ के चाहिँ देखिन्छ भने, जस्तो यो मङ्सिरमा नेपाली काङ्ग्रेसको यो अहिलेको कार्य समितिको 4 वर्ष कार्यकाल सकिन्छ भने मङ्सिरमा त कार्यकालै सकिँदैछ भने यो मङ्सिरमै हामी अधिवेशन यदि मङ्सिरमा हामीले गर्न सकियो भने त्यो नयाँ हुन्छ, नयाँ युवाहरू पनि आउनु पायो, नयाँ मान्छेहरू पनि समावेश हुनु पायो, फ्रेस म्यान्डेट पनि हुने हो।
कांग्रेस विधानले केन्द्रीय कार्य समितिको कार्यकाल 4 वर्षको हुने भनेको छ। त्यो हिसाबले अहिलेको कार्य समितिको कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ। तर विधानले विशेष परिस्थितिमा 1 वर्ष थप्न सक्ने सुविधा दिएको छ। तर पछिल्लो समय बदलिएको परिस्थितिको मूल्याङ्कन गर्दै केन्द्रीय कार्य समितिको बैठकमा नै देउबाले उपसभापतिलाई कार्यवाहकको जिम्मेवारी दिन सक्ने सम्भावना रहेको केही नेताको दाबी छ।
पार्टीको 15औं महाधिवेशन पनि गर्नुपर्ने र पार्टीका सामुन्ने देखिएका थुप्रै जिम्मेवारी पनि पुरा गर्नुपर्ने भएको हुनाले उहाँले आफू चाहिँ तीव्र गतिमा सक्रिय रूपमा पार्टीमा काम गर्न सक्ने अवस्था छ छैन भन्ने अनुमान भइराखेको छ। यदि त्यो नसकेको अवस्थामा अब यो 26 गते बैठक बस्दैछ, यो बैठकमा उहाँ उपस्थित हुनुहुन्छ र तत्पश्चात पार्टी कसरी अगाडि लैजाने भन्ने बारेमा सम्भवतः उहाँले अरू कसैलाई जिम्मेवारी दिएर पार्टीको चाहिँ कार्यभागको जिम्मेवारी दिएर पनि जान सक्ने सम्भावना छ।
कांग्रेसमा भावी नेतृत्वका आकांक्षी एक दर्जनभन्दा बढी नेता छन्। विशेष महाधिवेशन गरेर नेतृत्व अर्को व्यक्तिमा जाँदैमा पार्टी रूपान्तरण हुन्छ कि हुँदैन भन्ने प्रश्न पार्टीभित्रकै जेनजीको छ। देउबा निकट नेताहरू विशेष महाधिवेशन टार्न खोजिरहेका छन् भने महामन्त्रीहरू पनि नियमित महाधिवेशन गराउने आफ्नो जिम्मेवारी बिर्सिएर राजनीतिक मुद्दा स्थापित गर्न मात्रै विशेष महाधिवेशनको रटान लगाइरहेका छन्। तर उनीहरूले पार्टीभित्रका जेनजीलाई विशेष महाधिवेशनमा कसरी सहभागी गराउने भन्ने स्पष्ट पार्न सकेका छैनन्। कथम कदाचित विशेष महाधिवेशन हुने भयो भने कांग्रेसले नेतृत्व मात्रै फेर्छ कि जेनजीको भावना समेत समेटिन्छ, त्यो स्पष्ट पार्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ प्रकाश मम, काठमाडौँ।